आफ्टर लङ टाइम मनिष र म ए सँगलाई सँगलाई मान्नु नि कि।
ए अँ, ह्याप्पी बुद्ध जयन्ती।
ए ल ल, चाहिँ आमा नातिनीको बर्थडे मनाउनु लाग्यो हो।
आज त।
बर्थडे छ छोरीको, अनि जाँदैछु बिर्तामोड।
ओ, अति गयो। Happy birthday, birthday, birthday.
मेरो बुढोले पनि हाल्थ्यो जुन ड्रेस लाग्थ्यो भ्यालेन्टाइनमा त्यही ड्रेस नि, तपाईँले यो लाउनै भएको थिएन, कलर चाहिँ मिलाउन बुढा। मिनुम टोलीहरू लु लाग्यो बर्थडे मनाउनु। सिसा होइन हौ यो त। कस्तो गरेर रे आमा? गुड मर्निङ साथीहरू, सेवारो, नमस्ते, लासो फ्याफुला अनि welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि यहाँ हुनुहुन्छ मेरो देउरानी। Good morning.
Good morning सेवा, नमस्ते। अब यहाँ म कोपीको ध्यानमा नमस्ते।
नमस्ते साथीहरू, आज हामी बिहानको सुरुवात चाहिँ बारीबाट भिडियो स्टार्ट गर्दैछु म। अनि मेरो चाहिँ घाँटी दुखेर एकदमै म हुन्छ नि, घाँटी दुखेर मेरो स्वर चाहिँ अलिकति घोर्ले घोर्ले आएको होला, हजुरले इग्नोर गरिदिनु होला। अनि गाइस आज हामी बिहान छिट्टै यता मामु घर आएको थियौँ नि त, किनभने हाम्रो कोपी लिनुपर्ने थियो, त्यही भएर। अनि खासमा चाहिँ भिडियो नबनाउनु पऱ्यो, पुरा स्वर उयो भएको छ नि त, अनि भन्ने सोचेको थिएँ, तर बनाऊँ न त यसो होइन, जे गरिन्छ त्यही भनेर चाहिँ म भिडियो स्टार्ट गर्दैछु। अनि गाइस हजुर सबैजना मेरो फ्यामिली सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छुइनँ म आज चाहिँ सन्चै, किनभने मेरो स्वर यस्तो भएको छ। अनि स्वर यस्तो यस्तो मात्र हुँदा होइन नि साथीहरू, ल अब लाउने अँ ल एकछिन यहाँ भिडियो स्टार्ट गर्नु दिनु न।
कहाँ जानुभयो? म काट्छु कि तपाईँ भाजी लाउनु ल। बन्द त गर।
अनि साथीहरू स्वर यस्तो हुँदा मात्रै हुने नि, यत्रो घाँटी दुखिरहेको छ, यस्तो घाँटी दुखिरहेको छ। अनि मैले हिजो दबाई पनि खाएँ एउटा होइन, झन् मेरो त आज कहाँ पुग्नुपर्ने छ। अनि झन् अब आज चाहिँ यस्तो नहोस् भनेर हिजो बेसार पानीले कुल्ला गरेँ, अनि बिहान पनि बेसार पानीले कुल्ला गरिवरी आएको हो। अनि आज चाहिँ मेरो फेरि मेरो मेकअप छ नि त, मलाई अस्ति नै मेकअपको फिक्स गर्नुभएको थियो। अनि यहाँदेखि हाम्रो अर्को ठाउँ जानुपर्ने छ, अनि यसमा लिन आउनुहुन्छ, अनि त्यही भएर बरु छिटो छिटो गरेर बारी आएर सब्जीहरू लगेर जान आँटेको। अनि एकछिन बस्छु छ्या। अनि साथीहरू मम्मीले चाहिँ मलाई नजाऊ बिरामी छौ भन्दै हुनुहुन्थ्यो नि त, तर त्यस्तो बिरामी भएको बेला झन् रुममा बसिरहेको भने झन् त्यो आफूलाई साह्रो भएको जस्तो हुन्छ क्या, त्यो फोन हेरिबस्छ नि त, बरु यसरी हिँड्यो ओऱ्यो फ्रेस भयो भने अलिक सजिलो हुन्छ। अँ नि फोन हेरिबस्छ नि त। अनि बरु लु भनेर अनि बहिनी पनि एक्लै फेरि आजै चाहिँ हाम्रो कोपीको अर्डर पनि आएको छ क्या उता मङ्गलबारे बजारबाट 40 केजी, त्यही भएर हामी चाहिँ बिहानै यहाँ कोपी लिन आएको। बहिनीले काट्न थालिसक्नु भयो, म पनि काट्छु ओर्छु। अनि त्यही गाइज आज चाहिँ मैले यतिकै ऱ्यान्डमली भिडियो स्टार्ट गरेँ है। अनि अब यो कोपीहरू लगेर माथि गएर चाहिँ मेरो काममा पनि जानुपर्ने छ, मेरो मेकअप। सो त्यही भएर अनि कस्तो यस्तो काममा हिँड्ने दिन चाहिँ किन यस्तो भएको होला, किन म बिरामी भएको होला जस्तो लाग्छ क्या साथीहरू, यस्तो रिस उठ्छ आफूलाई आफैसँग। अनि आज मेरो मेकअप सकेर त्यहाँदेखि अर्को ठाउँ गएर के के हुन्छ कसो कसो हुन्छ म हजुरलाई अपडेट गराउँदै गर्नेछु। अहिले चाहिँ म कोपी बारीमा काम गर्न सुरु ल। अनि योचोटिको हाम्रो कोपी खेती चाहिँ एकदम लङ, कति लामो भयो नि बुनु, लामो भयो नि। अनि यो भनेको हाम्रो पहिला रोपेको होइन, अनि माथि दुई घर अलरेडी छ, दुई घर। अनि यो चाहिँ अब हाम्रो लास्टमा आइसक्यौँ हामी कोपी खेतीमा।
लास्ट हेरेर नि फेरि फेर्ने।
अँ म बुढीले यहाँ काटिसक्नुभयो। अब चाहिँ मेरो भारी लाउने पालो हुन्छ। अनि यहाँ एक एक डोको बोकेर जाने। अनि साथीहरू एकछिन म फर्स्ट यो काम गरिहाल्छु, अनि हजुरलाई भेट्छु। भिडियो स्टार्ट गर्नु पनि धावा धावा हुन्छ साथीहरू, हेर्नु त एकछिन। साथीहरू यसपालिको हाम्रो कोपी खेती हेर्नु होइन, अस्ति त कत्रो कत्रो फल्यो, तर यो पनि ठुलै रहेछ है हेर्नु बुनु, यो पालि चाहिँ ठुलो है।
पानी ठुलो त
यहाँ पक्रेर देखाइदिउँ न हाम्रो भक्तजनहरूलाई। म यहाँ हेर्नु साथीहरू, हाम्रो कोपी यो चाहिँ बन्द कोपी रहेको छ। अनि हाम्रो कसरी केजी छ त्यो पनि भन्नु त बुनु।
35 रुपियाँ।
अन्ली 35 रुपियाँ केजी साथीहरू, किनभने हामी चाहिँ एकैचोटि धेरै धेरै गाडीमा हालिदिन्छौँ नि त। अब झापातिर त कसरी कसरी छ तपाईँहरूकोतिर बन्दकोपी, हाम्रोतिर चाहिँ मात्र रु कति 35 नि, 35 रुपियाँ।
पनि दिनु
त्यो पनि बढेको नि, पहिला त योभन्दा सस्तोमा बेच्नुहुन्थ्यो अरे, अहिले चाहिँ 35 रुपियाँ छ। अनि हामी
सस्तो होइन, पहिला त महँगै थियो, अहिले चाहिँ सस्तो भयो।
ए अहिले चाहिँ सस्तो भएको। अनि हामी यो ड्याम ड्याम दिँदाखेरि चाहिँ 35 रुपियाँ केजीमा दिन्छौँ भने हाम्रो घरमा पनि बेच्छौँ नि त, घरमा चाहिँ 40 रुपियाँ केजीले बेच्दैछौँ कोपी है। ल साथीहरू यहाँ बुढीले भारी पुऱ्याइसक्नुभयो कि एकछिन। ल
त्यो त इष्टमित्रहरू लडिजान्छ यहाँ।
बुढी त्यत्रो बोक्नु सक्नुहुन्न नि त तपाईँ, किन तातेको
यसको एक डोको सकिन्छ त।
हो र? राम त्यो पनि सानो ठुलो ठुलो छैन, उकालो कति छ। यो सँगै लानु होइन, माथि चारो हुन्छ साथीहरू। यो कोपी चाहिँ हेर्नु है, यो चाहिँ चारो अनि यो चाहिँ बेच्नुको लागि हो।
योचोटिको हाम्रो कोपी खेती यस्तो लङ लास्टिङ हुन्छ नि, हामीले पहिला चाहिँ कति कोपी बेचेको खै सकिँदै सकिँदैन। अनि यो लटमा पनि भयो, त्यो लटमा पनि भयो हो। अनि आज चाहिँ हामीलाई बिहानै फोन गर्नुभएको थियो उता मङ्गलबारीबाट। अनि यहाँ बुनुको एक डोको छ, यहाँ एक डोको। अब चाहिँ हामी 20 केजी, 20 केजी त लगिन, 20 केजी ज्यादा हुन्छ होला नि यो चारोसँग हौ।
चारोसँग त निकै हुन्छ होला नि।
अनि तर हामी चारो चाहिँ घरमा राखेर फल फल चाहिँ बेच्छौँ। अनि यहाँ चाहिँ हामी ल साथीहरू, हामी चाहिँ धमाधम अनि टमाटरको पनि है यसपालि भाउ दर आउँछ
त्यहाँ छ। हाम्रो टमाटर पनि फल्नु आँट्यो चनेलामा। अनि यहाँ तल काँक्रा पनि फुल्दैछ।
सबै। बुनु कति कति बोक्नु सकिन्छ हौ, धेरै त म सक्दिनँ, उकालोमा त लिएर खुस्किन्छ।
हाम्रो दिदी भारी लाउनु हुँदैछ। लगाउनु न, कति बोक्नुहुन्छ अब।
खासमा त म अघिसम्म त नि साथीहरू मस्त सुतिरहेको थिएँ क्या, अब ला साह्रै दुख्ने रहेछ भनेर अब सुतिरहेको थिएँ। फेरि ए लु होस्, यसरी सुतेर हुँदैन, भरे फेरि कहाँ पुग्नु पर्ने छ, बरु यसो फ्रेस भयो भने अलिक सजिलो हुन्छ भनेर म चाहिँ उठेर यहाँ ट्याराङ म्याराङ गरेको। आज हो
भारी बोक्नु आएको भन्नु नि।
भारी बोक्न आएको।
सिद्धियो।
म सिधै अब अलिकति काटौँ न किन। ल साथीहरू, हाम्रो चाहिँ भारी पनि पुग्यो, अब चाहिँ हामी जाँदैछौँ।
हाम्रो चाहिँ चारो मेलियो बाउलोमा।
ठिकै छ त। आम्मामामा, आज चाहिँ बिहान हजुर। ल साथीहरू, यो कोपी हेर्दा चाहिँ यस्तो हुन्छ कि तर यो बिहान शीत छ नि त, यहाँ कति शीत छ, यी शीतै शीत, गरम हुने रहेछ है। लु ठिकै छ, तर एक्सर्साइज हुँदैछ साथीहरू। अब चाहिँ हाम्रो भारी एक एक डोको भयो कि। अन्त नि मामु घर गएर भारी एकछिन राखेर म चाहिँ त्यो कागती पानी दबाई खान्छु साथीहरू। यस्तो घाँटी दुखेको छ, कुरै नगरौँ। चिचिले लागेछ कति छिटो नि, यो चप्पलले काम दिएन हौ साला, यस्तो एकछिन। ओ उकालोमा ओह्रालोमा अप्ठ्यारो भयो क्या यसपालि त है। साथीहरू, हामी चाहिँ भारी पनि पुग्यो कि। अब चाहिँ हामी मामु घरमा एकछिन बिसाउने, अन्त दबाई सबै खाएर जाने हो। यहाँ हाम्रो मामु घरमा कागतीहरू पनि छ नि त, त्यही भएर यो स्वर केले चाहिँ यस्तो भएको के, झन् आफ्नो काम हुने दिन यस्तो नहुनु नि, म त यस्तो दिमाग खराब हुन्छ। त्यही माथि भोलि कन्सर्ट जाने प्लान छ, बिर्तामोड पुगेर जोन चामलिङको कन्सर्ट हेर्न मन छ आफूलाई। स्वर यस्तो छ कसरी हेर्नु, छ्या, केहीले साथ दिँदैन हौ मलाई त। झन् म जान्छु यसो गर्छु भन्ने दिन त हुँदै हुँदैन। ल एकछिन साथीहरू, हामी चाहिँ मामु घर आइपुग्यौँ कि। बुनु पक्रिदिनु न, म अलिक उठ्छु क्या। अनि यहाँ हाम्रो मामु घरमा चाहिँ कति धेरैजना मान्छे हुनुहुँदो रहेछ। अनि यहाँ के को दबाई भनेर म चाहिँ हेर्दैछु हो। कहाँबाट आउनुभएको अङ्कलहरू?
हामी त सुर्खेतदेखि भयो नि।
सुर्खेत। यो चाहिँ के को दबाई, मामको लागि हो?
मामको लागि हो नि। बिमारी हुनुहुन्छ अरे, अब दबाई बनाइदिनु पर्यो भनेर नि।
त्यो त हो कि, तर यस्तो के को के के बनाएको मिसाएको हुन्छ आखे यहाँ चाहिँ?
खै के के मिसाएको हुन्छ।
यहाँ त अब खोइ के के मिसाएको हुन्छ नि, हामी अब औषध बनाउने होइन, शिलाजीहरू के के मिसाएर।
शिलाजी, एउटा शिलाजी भन्यो, अरू चाहिँ अब
राम राम राम, बिहान बिहानै सुर्खेतबाट आउनुभएछ दबाई बेच्न। यहाँ हाम्रो मामको चाहिँ घोडा दुख्ने समस्या छ नि त।
ए निको बनाउनु पर्यो।
अनि ल निको भएन भने चाहिँ के गर्नु त नि?
पैसा नदिनु अरे।
निको हुन्छ। निको हुन्छ।
कति त यो दबाईको पैसा?
यसको महँगो लाग्छ बहिनी, 7-8 हजार लाग्छ।
7-8 हजार। आमामा, अनि आखे अनि निको हुन्छ त?
खै अब निको हुन्छ अरे भनेर भन्छ अब।
मामको चाहिँ होइन, मामको चाहिँ कि हाम्रो घर मामको चाहिँ खुट्टा दुख्ने समस्या छ नि त। अनि
पानी तारे।
ल हो एकछिन तताउनु न। अनि मामको चाहिँ पहिला कति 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 उपचार गरेको हामीले साथीहरू, पहिला पहिला हजुरले मेरो भ्लगहरू हेर्नुभएको छ भने थाहा छ है। अनि केही गर्दा पनि निको हुँदैन नि त। अनि माम चाहिँ यसै घरमै बसिराख्नुहुन्छ, हल्का हल्का खाना सब्जीहरू गर्नुहुन्छ। अनि यहाँ कहाँ कसले दबाईको भनिदिनु भएछ, अनि सुर्खेतबाट ल्याएको दबाई त्यहाँ दबाई पानी गर्दै हुनुहुँदो रहेछ कि। म चाहिँ अब कागती पानी खाने, देउरानी बहिनीले अघि कागती पनि टिपेर ल्याइसक्नु भएछ। म तिनवटा आँखाले मार्छ कि। ल यो दबाई चाहिँ खाइहाल्नु।
बाल्ने चाहिँ के
खोइ त्यो लाइटर थियो त, भयो त अनि। ल साथीहरू, हामी चाहिँ माम घरमा पसेर यहाँनिर दबाई पानी बनाउँदैछौँ। साथीहरू यहाँ हेर्नु न, यो चाहिँ अर्ग्यानिक दबाई है। यो चाहिँ कागतीको रस खाएर चाहिँ तातो पानीमा खायो भने चाहिँ निको हुन्छ अरे। यो चाहिँ हो, यो चाहिँ आखे मामले सिकाउनु भएको हामीलाई है साथीहरू।
त्यो त काराकुरो खानुपर्छ आखिरले, कति मजा मिठो हुँदो रहेछ है।
तातो पानी भकभक उमाल्ने अनि कागतीको रस लाएर चाहिँ खानु भन्ने अरे। त्यो हुँदा चाहिँ दबाई हुन्छ भने झन् ओइ मेरो यसो ढ्याप्प हुनु
हुँदैन, खुलिन्छ पो त आखेलाई झन् कस्तो भएको थियो।
हो, अम्लो हुन्छ है।
यो खानुपर्छ अनि छोड खुलिन्छ।
नुन लाउनु नलाउनु।
कस्तो
कागती पानी,
अझै हालौँ।
कागती ठिक छ।
मैले पानी खानु।
खानु नि त, पनि खानु न।
मेरो पनि
यसरी कागती पानी खानुपर्ने रे।
दिदीको जस्तो हालत भयो भने त अनि।
अँ लु, छिट्टो खाइहाल्नु है। लु साथीहरू, यहाँ आयुर्वेदिकको अङ्कलहरूले के यत्रो मामको दबाईहरू यहाँनिर मामले दबाई राख्नु भएछ, अनि मलाई पनि दिनु न त भनेको यस्तो खालको फल दिनुभयो। अनि यो फलको नाम चाहिँ माझी फल अरे। यो चाहिँ घाँटी दुखेको निको हुन्छ अरे, हुन्छ त आन्टी? साथीहरू, यो माझी फल अरे खानु अरे, अब म खान्छु। यस्तो घाँटी दुखेको छ हो।
त्यति चाम्रो हुँदैन, खाएकै हो नि।
ल ल, यी मामले चाहिँ यति दबाई राख्नु भएको छ साथीहरू। यो चाहिँ एकदम आयुर्वेदिकको दबाई अरे। यो चाहिँ के हो?
मैले हात काट्दै यस्तै खोज्नु भएको होला मामले।
यो त पुत्काको मोमो। ए म यो त कस्तो दबाई हो।
यस्तै घारिएको नि हो।
यो चाहिँ साथीहरू न पुत्काको मह अरे। अनि यो चाहिँ मामको खुट्टाको दबाई आयुर्वेदिक। अब के गर्दा निको हुन्छ है, गर्नु पर्यो।
भोलि टिकटक त खतरा गर्नुहुन्छ कि हो?
हजुर, टिकटक होइन, मेरो भ्लग हो अङ्कलजी।
देखेको।
ए हो,
च्यानल छ, युट्युब च्यानल सब्सक्राइब गर्नु ल।
ल के छ युट्युब च्यानल?
सुर्खेतको अङ्कलले। मेरो आशा चेम्जोङ।
ए
साथीहरू, हामी चाहिँ भारी सारी बोकेर गयौँ म। अनि मलाई दबाई पनि दिनुभयो। यो दबाई त मैले सुनेको पनि थिएँ, माझी फल भन्ने साथीहरू है। कति तितो खाइरहेको छु, लास्ट तितो भयो मलाई चाहिँ। र पनि अब दबाई भन्ने कुरा खानु पऱ्यो। यो घोडले सोडलाई कोइली गावा जस्तो बनाउनु पऱ्यो होइन, त्यही भएर हामी जाँदैछौँ। अब चाहिँ म हजुरलाई एकैचोटि घर पुगेर भेट्छु। मेरो मान्छेले फोन गर्नुभयो कि सायद मलाई लिन आइसक्नु भइसक्यो होला। अब चाहिँ म हजुरलाई भरे भेट्छु ल एकैछिनमा। So guys, I am ready. यस्तो हतार हतारमा आएर मेकअप सेकअप गरेर डन भइसक्यो, म रेडी भइसकिसकेँ गाइज। अनि मलाई चाहिँ लिन आइसक्नु भइसक्यो भाइ, अनि उहाँ चाहिँ हुनुहुन्छ मलाई लिन आउनु नै। अब चाहिँ म जानुपर्ने हुन्छ गाइज। अनि हेर्नु न, अघि कस्तो घाम लाग्दै, अब फेरि हेर्नु न कालो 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 हुँदैछ, कस्तो राम्रो देख्छ पारी। अब चाहिँ म जान्छु ल।
ए तल। ए
मम्मीले चाहिँ यहाँनिर भाइलाई भन्दै हुनुहुन्छ कि तल माउला घरसम्म पुऱ्याइदिनु भन्दै हुनुहुन्छ। म देख्छु होला बाटो त हल्का हल्का त है भाइ, देख्छु होला बाटो त।
बाटो चिनाइदिनु भनेको सर्टकटमा त छ।
अँ अनि गाइस, म आज जानुपर्ने ब्राइड चाहिँ मेरो माउला, मेरो मम्मीको माइत गाउँतिर हो नि त। मम्मी बाई बाई, बोल्नु बस्नु है। आज यस्तो हतार भयो होइन, जस्तै हतार भयो के गर्नु, हल्का भिडियो त बनाउनै पर्यो हो। अनि बिहान चाहिँ बहिनी र म बारी गएको थियौँ भने आएर म त छिटो छिटो रेडी भएँ। अनि भाइ चाहिँ अलरेडी लिन आइसक्नु भएको थियो नि त, त्यही भएर अनि घाँटी दुखेको पनि अब क्यापचुट। अनि मैले तातोको लागि लुगा पनि बोकेको छु भन्ने लाउनुको लागि। अहिले अब लाइन अघि हतार हतार भएर ठिकै छ। साथीहरू यहाँ हेर्नु न, ओ भाइ, यहाँ त बसेर एउटा फोटो खिचौँ कि क्या हो, तर होस् ल बेहुलीलाई ढिलो हुन्छ फेरि नि, नभए त्यसो खिच्दा हुन्थ्यो। कस्तो राम्रो भएको छ क्या साथीहरू दिनभर, बाफ्रे हेर्नु न हौ। Look at this view. हिजो बेलुका पानी पऱ्यो नि त, त्यही भएर हो साथीहरू यस्तो दामी भएको। साथीहरू म चाहिँ आइसक्यो ब्राइडको घर हो। अनि म कस्तो सकेट भएको किन भनौँ न गाइस, हुन्छ नि ब्राइड त नि मेरो साथी रहेछ क्या, त्यो पनि मैले उसलाई ऊ हामी पहिला पढेको होइन, सँगै पढेको, अनि त्यत्रो मेसेन्जरमा हामी बोल्यौँ ओऱ्यौँ हो, तर मलाई थाहा नभएको। अनि यहाँ आएपछि म हेर्छु त साथी छ त, ओ मैले यस्तो छक्क परेँ। अनि उसले चाहिँ भनिरहेछ मलाई नदेखाऊ भनिरहेछ नि त, कति धेरैजना चाहिँ क्यामेरामा कम्फर्टेबल हुनु न, सो त्यही भएर अनि कस्तो म त एकछिन त छक्क परेको। हामी पहिला सँगै कति हो छ होइन, छदेखि आयो नि तिमी कि आठदेखि पो, 6 क्लासदेखि हामी सँगै पढेको हिँड्दा साथीहरू साथीभाइहरू कता कता कता। अनि त्यो हुन्छ नि म त मेसेन्जरमा बोलेँ, फेरि तिमीले तपाईँ भन्यौ क्या मलाई, अनि मैले पनि तपाईँ भनेँ, लास्टमा त साथी रहेछ हो। अन्त ठिकै छ, अब चाहिँ मेरो काम गर्नुपर्ने हुन्छ। अनि ऊ चाहिँ हल्का लजाउँछ, म उसलाई देखाउँदिनँ ल। ल साथीहरू अब मेरो काम स्टार्ट, मैले सब सामान त रेडी गरिसकेँ। अन्त मैले चिया पनि ल्याइदिनु भएको छ, म चाहिँ चिया खाँदै काम गर्छु ल। साथीहरू आज चाहिँ म हिजोको भिडियोलाई कन्टिन्यू गर्दैछु, किनभने हाम्रो गाउँमा चाहिँ लाइन नभएको 2 दिन भएको छैन। म हिजो जुन ठाउँमा मेकअप गर्नु गएँ नि त्यो दिन मेरोमा एकदम कम ब्याट्री थियो क्या साथीहरू, जस्तै त्यसै 30% जस्तो थियो होला। अन्त मेरो काम सकेर म खासमा हिजै झापा झर्ने मेरो प्लान थियो, किनभने म हिजो चाहिँ क्या हाम्रो बिर्ताबाट कन्सर्ट थियो नि त, जोन चामलिङको कन्सर्ट थियो। अनि म जान पाइनँ साथीहरू, गाडी नगएर त्यही माथि पानी परेर हो। अनि मैले अब हिजोको भिडियो मैले अब कन्टिन्यू हिजोको भिडियो मैले स्टार्ट गरिसकेको थिएँ, अनि मैले त्यही भिडियोलाई कन्टिन्यू गर्दैछु साथीहरू। के गर्नु, जिन्दगीको गोरेटोमा लाइन नहुनु जतिको पीडा केही पनि होइन। विशेष कुरा चाहिँ के छ भन्ने कुरा चाहिँ साथीहरू हेर्नु न, कति छिटो दिनहरू बितेको, कति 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 छिटो। आज चाहिँ आज कति गते भन्दाखेरि ठ्याक्कै वैशाख 18 गते हो। आज 18 गते चाहिँ मेरो दिदीको छोरी, मेरो छोरी सेड्रिनाको चाहिँ बर्थडे हो। अनि म आज गइनँ भन्दा मलाई मार्छ दिनाले होइन, फेरि मेरो पनि मन मान्दैन नि त। अनि त्यसको बर्थडे छ छोरीको, अनि ऊ आज जाँदैछु बिर्तामोड। अनि मेरो माइतबाट मेरो माइतको आमा पनि आउँदै हुनुहुन्छ। अब साथीहरू यहाँ गाडी चाहिँ आइपुग्यो, सम्झिने साहेबको कोसीले थाप्नु न मम्मी छिटो।
यो झोला
यो त म बोक्छु हौ।
छिटो
यहाँ सम्धीहरू फेरि ढोका ढोका हुँदैछ बाटोमा, सम्धीको ढोका ढोका। ल गएँ म, ल बाई बाई, ल बाई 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 बाई। अब यस्तै हो मेरो यहाँ कान्छी नन्द रुएर परानु। म आमासँग बस्थेँ त।
आँटी त यहाँ बस्नु।
ए लु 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 लु, यो साङ्गेले त आधी मासु बनायो। फोन चाहिँ बन्द गरौँ न यो यस एकछिन अवस्थामा। लु ल छिटो आउनु है आशा।
पञ्चमी मात्रै भाइ।
ल ल ल ल ल लु नरुवासँग बाई बाई गर, बाई। रुएर रुएर के लु आमा त खाना खानु भयो त हौ। ए लु हुन्छ मम्मी हुन्छ, ल गयौँ है गयौँ, ल मम्मी ल। हजुर अँ त्यो गाडी सटासट गर्दा भयो त। अनि साथीहरू यस्तो आपतकालीन आज यस्तो आपत, त्यही माथि लाइन नभएर हो। अनि बल्ल बल्ल गाडी पनि आयो। आमा चाहिँ पछाडि खाँदा खाँदा हुनुहुन्छ, म हजुर रिक्सा भेटाउँछु कि। मेरो पनि एकदम कम ब्याट्री छ, बिर्तामोड पुऱ्याउनु पर्ने छ साथीहरू। हजुरलाई म भेट्दै गर्छु। साथीहरू अब चाहिँ हामी लगभग पुग्न आँट्यौँ कि अहिले चाहिँ हामी दानाबारी भनेर पुग्यौँ। अनि अघि चाहिँ म अगाडि थिएँ, अहिले चाहिँ आमासँग बसिरहेको छु। आमाले हेलो गर्नु। Hello Hello.
hello.
आज चाहिँ आमा नातिनीको बर्थडे मनाउनु लाग्यो हो। बर्थडे मनाउनु गएको?
बर्थडे मनाउनु गएको कान्छी छोरीसँग
कुरमुरे खाँदै होइन,
कुरमुरे खाँदै गाडीले मार्छ भनेर।
गाडीले मार्छ भनेर अब चाहिँ कुरमुरे खाँदै हुनुहुन्छ। अनि गाइस अब चाहिँ मेरोमा कति 12% जस्तो छ होला कि। हामी चाहिँ आइपुग्यौँ दानाबारी केक पसल।
के भयो?
साथीहरू हामी आइपुग्यौँ बिर्तामोड हो। अनि म त जाने बित्तिकै नानीलाई सानो केक लगिदिन्छु, खुसी हुन्छ नि त। जे जस्तो भयो नि यसो छोरीलाई सानो सरप्राइज दिउँ भनेको, बाफ्रे ढिलै भइसक्यो। लु जाउँ, भरे खुसी हुन्छ नि त त्यो। अनि साथीहरू हामी चाहिँ आइपुग्यौँ बिर्तामोड हो। अब चाहिँ हामी रुम जान्छौँ। अनि नानीले चाहिँ पर्खेको पर्खेको छ अरे, बोजू जिप्रुको बोजू आउने भन्दै थियो झन् अघि त्यसले।
सानो कि ठुलो?
त्यो बर्थडे भनेपछि केटाकेटीलाई कस्तो हुन्छ, पुरा खुसी उसको क्या, खुसी दिन हो नि त। अनि अब चाहिँ गएर त्यसलाई सानो केक क्या साथीहरू, अनि खुसी हुन्छ। अब केटाकेटीको खुसी भनेकै अब हाम्रो खुसी हो है। अनि भरे बेलुका बेलुका चाहिँ हामी कहीँ निस्किन्छौँ होला। अहिले चाहिँ यसो त्यसलाई भेट्दाखेरि लु म अलिक उचाल्नु न साथीहरू। म चाहिँ रुम आइपुगेँ, यहाँ छोरीलाई सरप्राइज दिउँ भनेको, यहाँ आमालाई भिडियो गर्नु लाउँदैछु। अरू ढोका खोला न टोलीहरू, खोला न टोलीहरू,
ओ अति गयो त्यो सेलरोटी अति अरे
ढोका खोला अलिक देखाउनु न यहाँ छिटो, ढोका खोला छोरी।
बिचरा घटना लास्यौँ या।
Happy birthday to you. तालीहरू देखाउनु न। Happy birthday,
Happy birthday birthday birthday.
happy birthday dear Chori, happy birthday to you.
ओइ
Thank you aunty भनेको नि।
नाम
खै हग गर आन्टीलाई।
ल अहिले अघि अघि गर्नु अगाडि दिदीको बर्थडे नि।
भाइपट्टि
लु जाउँ।
खुसी भएर गयो।
यहाँ हाम्रो आमा चाहिँ अहिले किन काट्नु कि एकछिन यहाँ नि, यहाँ नि, यहाँ केक खान आएको छ।
म पो अनि नगरे, म त जानु आँटेँ थिएँ।
ब्याट्री नै छैन, 8% रबिन भिडियो बनाए। यहाँ बस,
बनाइरहेको छु। यहाँ त्यहाँ होइन, यहाँ काटौँ
लु यहाँ बस न, ल छिटो। यहाँ आज सेटिना यहाँ यतापट्टि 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 बस्नु न।
छिटो, मेरो लेट भयो। ल उहाँ बस, उहाँ बस।
तिम्रो गिफ्ट मैले किन्नु पाएको छ, म अहिले गाउँबाट आएको नि त। लु बस लु मम्मी आएन।
ऊ मानुले पनि उयो गर्दै त। ए
ल के
सेलिना।
ल ल ल ल ल ल यहाँ त युद्ध भइसक्यो। लु लु यहाँ हतार भइसक्यो। यहाँ यत्रो यहाँ हेर्नु मैले ह्याप्पी बर्थडे छोरी ल्याएको। खै thank you aunty भन। लु welcome welcome. लु लु केटाकेटीहरूको अवस्था नाजुक छ। ऊ लु भाइलाई आफै काट्नु दिएन, एकचोटि त देऊ न सेलिना, एकचोटि। लु ममालाई ओ म लु यहाँ यी दिदी पनि ड्युटी जानु। हेलो हेलो, एकछिनमा welcome गर्छु। यहाँ चिल्ड्रेनको फर्स्ट भइहाल्यो। अम्म बोजूलाई खुवाइदिनु नानी,
कमा
खानु न, खानु खानुपर्छ।
यसले
एकछिन भेटौँ। सो गाइज, आज त यस्तो रस भयो, यस्तो रस भयो हुन्छ नि। अनि मैले यो वान पिस एकचोटि लगाएको थियो होला भेलेन्टाइनमा, त्यहाँदेखि मैले लगाएको थिइनँ। अनि लाउने अब सिजन आयो गर्मी होइन, अनि त्यो भएर म चाहिँ लगाएँ। अनि मेरो बुढोले पनि आयो, जुन ड्रेस लगाएको थियो भेलेन्टाइनमा त्यही ड्रेस नि तपाईँले यो लाउनै भएको थिएन। कलर चाहिँ मिलाउनु बुढा।
लगाएको थिइनँ मैले भने।
अनि अलि हामी नजिक सेम सेम
आज जुरेछ है, छोरीको बर्थडे भएर जुरेछ।
मनिष र हामीले सेम यो एक एकचोटि मात्रै लगाएको थियौँ क्या। अनि अब छोरा मान्छेको त ड्रेसहरू युज हुन्छ, तर छोरी मान्छेको त हतपति हुँदै हुँदैन। यहाँ फोन पाउँदैन बुढा। अनि अब चाहिँ ए मनिषको पनि गिफ्ट साथी, मनिषको पनि मैले गिफ्ट ल्याइदिएको छु, अनि मेरो पनि गिफ्ट छ।
कसरी
के गिफ्ट भन्ने कुरा चाहिँ म हजुरलाई माथि गएर देखाउँछु ल।
हो?
यहाँ पक्रिदिनु एकछिन।
माथि पर।
होइन यसरी होइन, ब्याक क्यामेरा गर्दै न पर होइन, मैले ल्याइदिएको गिफ्ट हेर न, म नै देखिनँ अब।
ए म त ब्याक क्यामेरा भनेको त अर्कै सम्झेन।
होइन मनिष, गिफ्ट त नि मैले दिएको र तपाईँले दिएको लगाइदिएर पो लाने हो त हौ।
लगाइदिएर लाने हो।
त्यही भएर मैले लुगा किनिदिएको त। मैले चाहिँ छोरीलाई एकदम युजफुल खालको लुगा ल्याइदिएको छु, किनभने आजै लगाइदिने भनेर। अनि साथीहरू अब अर्को यस्तो आपतकालीन पनि हेर्नु नि, यहाँ झोला पनि यहाँ छ कि अर्को प्लास्टिक ठिको मार्ने। यहाँ स्प्रे चाहियो कि विशेष आइब्रो छैन त्यसको, मेरो जस्तै नै आइब्रो पोमेड बोक्नु पऱ्यो, ब्रस बोक्नु पऱ्यो होइन, यति बोक्नु पऱ्यो। यति बोकेन भने त आमामा लल्ला त नल्याउने भनेर रिसाउँछ। अनि जहिले मेकअपको सामान यो त अनिवार्य नि मानिस। अघि म्यासेज पनि भनेको रिसाइरहेको थियो त्यसले, हे यहाँ नल्याइन त भन्दै थियो कि। तर के गर्नु साथी हो, आफ्नो दिदीले कराए बाजे पनि माया लागि नै आज राम्ररी बनाउनु पऱ्यो अब यसो होइन। अनि मेकअपको सामान यति बोक्दैन अब जाउँ, ढिलो भइसक्यो केटाकेटी, अब म बुक बुक भइसक्यो त आमालाई कसो के गरिसकिसकेँ। अब चाहिँ हामी जान्छौँ दिदीकोमा गएर दिदीलाई मेकअप सेकअप गरेर नानी सानोलाई लुगासुगा लगाइदिएर हामी चाहिँ एकछिन बाहिर कहीँ निस्किन्छौँ होला है।
सबै मेरो पनि पऱ्यो।
यहाँ तपाईँको गर्नु छैन, कहीँ निस्किन्छौँ। हजुरहरूले अन्तिमसम्म हेर्नु होला। अनि इग्नोर ब्याकग्राउन्ड चाहिँ अलिक लचर पचर भएको छ, माइन्ड नगर्नु होला। ल बाई बाई, उतै पुगेर भेट्छौँ। लु बुढा ढोका सोका थुनेर आउनु है। ल साथीहरू, गाह्रो छ हो नानी त्यो भएपछि नानीलाई रेडी बनाउनु पऱ्यो, ए आमालाई रेडी बनाउनु पऱ्यो होइन। खै हो चप्पल लु चाबी नलाउनु ल माइली दिदी।
मैले पनि
ए ल ल भन्छौँ नि त हामी, ल म्यासेन्जरमा फोन गर्छु। अफिस त ल साथीहरू, अब हेर्नु न हामी यो मुनिको लाइनमा बस्छौँ, तर एकदम मजाको हुनुहुन्छ दिदीहरू। हामी कहीँ बाहिर निस्क्यो भने म्यासेन्जरमा फोन गरेर ढोका खोलिदिनु न भनेपछि दिदीहरू निस्क्यो भने ढोका खोल्नु हो त्यस्तो क्या, नभए त कस्तो रुल्स नियम हुन्छ नि त रुममा। तर हाम्रो चाहिँ एकदम गुड हुनुहुन्छ है दिदीहरू नि है। ल हजुरले भेट्छौँ ल एकछिनमा।
हो त नि।
अनि कस्तो देख्यो आफ्टर लङ टाइम मनिष र म। यसो अँगालो सँगालो मान्नु नि कि, यसो अँगालो सँगालो मान्नु नि कि।
ए अँ, ह्याप्पी बुद्ध जयन्ती।
ए ल ल
आज त हामी मासु खाँदैनौँ है।
नमस्ते, आज मेरो बर्थडे, आज म होटल जाने।
होटल जाने बर्थडे मनाउनु, क्याफे भन न। ए ल साथीहरू चाहिँ मेरो दिदीको छोरी सेटिना है, अनि आज उसको बर्थडे, अनि हामी आज एकछिन बाहिर जान आँटेको नि। अनि यो ड्रेस कसले ल्याइदिनु भएको भन त, कस्तो राम्रो देख्यो नि छोरीलाई।
आन्टुले।
लु लु मानुलाई पनि आउनु। नमस्ते, कसको ब्याग भाइ हो? मम्मीको? ए लु साथीहरू, हामी होइन कहाँ जाने भनेर यी सुट बुट कसी होइन, लास्टमा चाहिँ आँगनको जान आँट्यौँ हामी। अनि हाम्रो मान्छे चाहिँ लोटस कहिले गएको पनि छैन नि त, अनि बरु नजिकैको जाउँ न त, एक पाइलाकैमा जाउँ भन्ने हाम्रो डिसिजन भयो। ऊ बोजू चाहिँ केक बोकेर अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। लु बर्थडे मनाउनु लाग्यो। ए लु मान्छेजी
लाग्यो अब लाप्ने ताल्नु पानी
आयो। लु ल साथीहरू, हामी चाहिँ आँगन एक पाइलाको आँगनमा यहीँ त हो, अनि बरु यहीँ सबैजना जान्छ भने हामी जाँदैछौँ। लु हिँडौँ हिँडौँ टोलीहरू, लु लाग्यो है बर्थडे मनाउनु। आमा चाहिँ केक बोकेर। साथीहरू हामी चाहिँ केक काट्न आँटेको यहाँ केटाकेटीसँग। फेरि आमा चाहिँ डिजे बजेर डराउनु हो। लु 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 केक काटौँ। साथीहरू केटाकेटीसँग गाह्रो छ। लु साथीहरू, हामी चाहिँ केक मस्त खाँदैछौँ कि, अनि आमाले चाहिँ भन्दै हुन्छ मैले पैसा दिएको छुइनँ नातिनीलाई, मैले केक खाएँ भन्दै हुन्छ। लु दिनु दिनु हुन्छ हुन्छ, किन टिका लगाइदिनु, मिलेको छैन नि त। म पैसा निकाल्दै हुन्छ आमाले नातिनीलाई दिनुको लागि। एउटा मात्रै दिनु, एउटा मात्रै। आम्मा दुध दियो एउटा, दुध एउटा। लु सेटिना हेर, वा सेवारो गर्नु, सेवारो। आमामा अर्डर आउँदैछ। छ नि त आमा टोइलेट छ। कसरी आमा? सिसा होइन हौ यो त। साथीहरू आमालाई चाहिँ हामीले फर्स्ट टाइम यस्तो ल्याएको। हाम्रो आमाले के साह्रो गीत बजेको गीत बन्द गर्नु लगा केही लगा भन्नुहुन्छ नि, कहाँ हुन्छ त अनि तिनीहरू पैसा कस्तो गरेर रे आमा?
भन्नुहुन्छ नि केटाकेटीले यति धेरै, अब म यता कुच्चाउँदैन उता हत्तु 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 बनायो। केटाकेटीसँग हिँडेपछि यस्तै हो। अनि हामी चाहिँ एकछिन त्यही रुमदेखि नजिकै, हाम्रो नजिकै छ नि त त्यहाँनिर, त्यहीँ गएको थियौँ। अनि केटाकेटीलाई लगेर यसो रमाइलो होइन, अनि केक सेक काटेर हामी फर्क्यौँ। अब चाहिँ मुख सुख धुन्छु म गाइस, हुन्छ नि। म आएर पनि मेरो अलिकति कामहरू थियो, मेरो भिडियोहरू एडिट गर्नु पनि थियो, मैले हल्का भिडियोहरू एडिट गरेँ। अनि गाइस आज चाहिँ मैले कहाँ, आज होइन, म त हिजोदेखिको भिडियो छ साथीहरू। हिजो हुन्छ नि, म हिजो उता मेरो मेकअप थियो नि त, मेकअप सकेर अनि मैले हिजोको भिडियो मैले इन्ड पनि गरेको थिइनँ, केही गरेको थिइनँ। मैले हिजोकै भिडियोलाई आजबाट कन्टिन्यू गरेर यताउति मिलाएँ। हजुरले माइन्ड नगर्नु होला, किनभने हाम्रो गाउँमा लाइन नै थिएन नि त। सो त्यही भएर नि स्टार्ट गरेको भिडियो किन त्यतिकै छोड्नु होइन, मलाई त माया लाग्छ। अनि त्यही भिडियोलाई मैले जोडजाम गरेँ, हजुरले हेर्नुभयो होला है। अनि कति धेरैजनाले विशेष चाहिँ हुन्छ नि, मैले मम्मीलाई प्र्याङ्क गरेको भिडियोमा हजुरले कति राम्रो राम्रो कमेन्ट गर्नुभएको थियो। अनि कति धेरै मेरो सासु मम्मीको बारेमा हजुरले कति माया गरिदिनु भएको थियो, हजुरलाई मनैदेखि धन्यवाद है। हुन्छ नि, त्यो भिडियो चाहिँ मैले एकैछिनमा सोचेर बनाएको थिएँ क्या साथीहरू। अनि मेरो सासु मम्मीले त त्यो भिडियो त हेर्नु पनि पाउनु भएन होला। अब आज चाहिँ लाइन आयो होइन, आज चाहिँ हेर्नु होला, हिजोतिर त हेर्नु पनि भएको थिएन, अब गाउँमा लाइन नभएर क्या साथीहरू। तर पनि केही छैन, सबै कुरा राम्रै पनि। हजुरहरूको यति धेरै राम्रो राम्रो कमेन्ट, यति धेरै माया साथ सपोर्ट पाइरहेको छु, त्यसको लागि मनैदेखि धन्यवाद भन्दै मेरो स्वर चाहिँ भाँसेको छ, अझ भाँसोस्। अनि त्यही हो गाइज, हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्छ, मनपर्छ भने चाहिँ please like, comment, share and subscribe गर्न नभुल्नु होला भन्दै आजको मेरो भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। भोलि मेरो एउटा विशेष छ, भोलिको भिडियोमा हजुरलाई म भेट्नेछु भन्दै सबैजनालाई धेरै धेरै माया, यति बेरसम्म भिडियोहरू साथ दिनुभएकोमा सेवारो, बाई बाई।